भोजपुरको दुर्गम भेगका सर्वसाधारणलाई सामान्य उपचार पाउन पनि घन्टौं हिँड्नुपर्ने बाध्यता छ। आँखाको उपचारका लागि त झन् धेरै टाढा धाउनुपर्छ। आँखा उपचारका लागि ठूलो खर्च र लामो समय लगाएर सदरमुकाम वा बाहिरी जिल्ला जानुपर्ने हुँदा समस्या पालेर बस्ने बिरामी धेरै छन्। तर यस वर्ष भने नेत्रज्योति संघ भोजपुरले विभिन्न गाउँमा शिविर राखेर आँखा परीक्षण तथा शल्यक्रिया सेवा सुरु गरेको छ।
भोजपुरका बासिन्दामा आँखा जाँच र उपचारका लागि सहज पहुँच छैन। सामान्य जाँच तथा उपचारका लागि सदरमुकाम आउँदा मात्रै पनि धेरै पैसा खर्च हुन्छ। अझ आँखाको शल्यक्रिया गर्नु पर्यो भने त जिल्ला बाहिर जानु पर्दा झन ठुलो खर्च हुन्छ। सर्वसाधारणको समस्या मनन गर्दै नेत्रज्योति संघ भोजपुरले गाउँ गाउँमा आँखा शिविर राखेको हो। आफ्नै ठाउँमा 50 रुपैयाँमै आँखाको शल्यक्रिया गर्न पाउँदा बिरामीहरूलाई ठुलो राहत भएको छ।
म दूर देखेँ, यति बेला यहाँ आएदेखि हिजोको उपचारले देब्रो आँखा चाहिँ अब छ्याङ्ग भयो।
नगरपालिका बाहेक गाउँपालिका स्थानबाट पनि यहाँ आएर उहाँहरूले एकदमै सहज रूपमा चाहिँ आँखाको उपचार गर्न पाउँदा उहाँहरू धेरै ढुक्क हुनुहुन्छ।
नेत्रज्योति संघ भोजपुरको आयोजना तथा विराटनगर आँखा अस्पताल र सीबीएमए को प्राविधिक सहयोगमा भोजपुरको दुर्गम पालिका साल्पासिलिचो, आमचोक, हतुवागढी गाउँपालिका र भोजपुर नगरपालिकामा आयोजना गरेको शिविरमा 1500 जनाको आँखा जाँच, 250 जनाको मोतीबिन्दुको शल्यक्रिया र 25 जनाको सामान्य शल्यक्रिया गरिनुका साथै चस्मा समेत वितरण गरिएको छ।
लगभग 100 प्लस 3 दिनमा चाहिँ मोतीबिन्दुको शल्यक्रिया सफलतापूर्वक गर्न सकेका छौँ।
शिविरमा 5 देखि 96 वर्षसम्मका बिरामीको आँखा जाँच तथा शल्यक्रिया गरिएको हो। नेत्रज्योति संघ भोजपुरले टेम्केमयौँ गाउँपालिकामा पनि शिविर आयोजना गरी 50 जनाको शल्यक्रिया गर्ने लक्ष्य राखेको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।